जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले गन्तीको पुस्तक हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। गन्ती 14 अध्याय। इस्राएलीहरूले परमप्रभुका विरोध गरेका। त्यस रात सारा समुदाय कराई कराई रोए। सबै इस्राएलीहरू मोशा र हारूनका विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउनुहुँदैछ? हाम्रा जवान र बालबच्चा लुट स्वरूप पक्रनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। तब मोशा र हारून इस्राएलीका सारा समुदायका सामुन्ने घोप्टो परे। देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले आआफ्ना लुगा च्याते र इस्राएलीहरूका सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशमा ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मतो गरे। त्यसबेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इस्राएलीहरूकहाँ देखा पर्यो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछन्? यिनीहरूको बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्? यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाटै यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। मोशाले परमप्रभुलाई भने, मिस्रीहरूले यो सुने भने के भन्लान्? उनीहरूका बीचबाट आफ्नो शक्ति देखाएर तपाईँले नै यिनीहरूलाई ल्याउनु भएको हो। यस देशका बासिन्दाहरूलाई मिस्रीहरूले यो कुरा बताउनेछन्, तपाईँ परमप्रभु यिनीहरूका बीचमा हुनुहुन्छ भन्ने कुरो उनीहरूले सुनिसकेका छन्। तपाईँ आमुने सामुने नै देखा पर्नुभएको छ र तपाईँको बादल यिनीहरूमाथि खडा हुन्छ र दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर तपाईँ यिनीहरूका अघि अघि जानुहुन्छ। अब तपाईँले यस जातिलाई एकै पटकमा मार्नुभयो भने त तपाईँको कीर्ति सुन्ने जातिहरूले यसो भनेर कुरा गर्नेछन्, परमप्रभुले ती मानिसहरूलाई दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन सक्नु भएन। यसै कारण तिनीहरूलाई उजाड स्थानमा मारिदिनुभयो। यसैले परमप्रभु आफ्नो महिमामा प्रकट गर्नुहोस्। जसरी तपाईँले भन्नुभएको छ, परमप्रभु रिस गर्नमा धैर्यवान र अति करुणामय, अधर्म र अपराध क्षमा गर्ने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउने, पिता पुर्खाका अधर्मको सजाय उनीहरूका तेस्रो र चौथो पुस्तासम्म पनि दिने हुनुहुन्छ। बिन्ती छ तपाईँको महान करुणा अनुसार र मिश्र देशदेखि अहिलेसम्म क्षमा गरिरहनु भए झैँ यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। तब परमप्रभुले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु। तापनि जस्तो म जीवित छु र जसरी मेरो महिमाले पृथ्वी भरिएको छ, मिश्र र उजाड स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैनन्। मलाई तिरस्कार गर्नेले त्यो कहिल्यै देख्ने छैन। तर मेरा दास कालेबमा अर्कै आत्मा छ र त्यसले पुरै रीतिले मेरो अनुसरण गरेको छ। यसै कारण त्यो पसेर आएको देशमा म त्यसलाई लैजानेछु र त्यसका सन्तानले त्यो अधिकार गर्नेछन्। अमालेकी र कनानीहरू बेसीहरूमा बसेका हुनाले भोलि नै तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानतिर जाओ। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मेरो विरुद्धमा यस दुष्ट समुदायले कतिसम्म गनगनाउने? यिनीहरूले मेरो विरुद्धमा गनगनाएका मैले सुनेको छु। तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु, परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिनीहरूले जे जे भनेका थियौ म त्यही नै गर्नेछु। तिमीहरूका लास यही उजाड स्थानमा छोडिनेछन्। अनि यपुन्नेका छोरा कालेब र नुनका छोरा यहोशू बाहेक गणना भएको र मेरा विरुद्धमा गनगनाउने 20 वर्षदेखि उँभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा भएको देशमा जान पाउने छैनन्। लुट स्वरूप पक्रिनेछन् भनी तिमीहरूले भनेका तिमीहरूका छोराछोरीहरूलाई चाहिँ म त्यहाँ पुर्याउनेछु र तिमीहरूले अपहेलना गरेको ठाउँ तिनीहरूले प्राप्त गर्नेछन्, तर तिमीहरूका लास चाहिँ यही उजाड स्थानमा छोडिनेछन्। तिनीहरूमध्ये अन्तिम मानिसको मृत्यु नभएसम्म तिमीहरूको अविश्वासको कारण आफ्ना छोराछोरीहरू 40 वर्षसम्म गोठाला भएर उजाड स्थानमा डुल्नेछन्। तिनीहरूले त्यस देशको भेद लिन 40 दिन बिताएका थियो। यसकारण दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ र तिमीहरूप्रति म नाराज भएको तिमीहरूले थाहा पाउनेछौ। यो बोल्ने म परमप्रभु हुँ र मेरो विरुद्ध भेला हुने यस दुष्ट समुदायलाई म यसै गर्नेछु। यसै उजाड स्थानमा तिनीहरू मरेर मेटिजानेछन्। मोशाले भेद लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोशाको विरुद्धमा बोल्न लगाएका थिए। देशको भेद लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब मात्र जीवित रहे। जब मोशाले सबै इस्राएलीहरूलाई यी कुरा बताइदिए तब मानिसहरूले ज्यादै बिलौना गर्न लागे। तिनीहरू बिहान सबेरै उठेर यसो भन्दै पहाडी क्षेत्रतिर उक्लन लागे, हेर, हामीहरू यहाँबाट अब परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा उक्ली जाउँ, किनकि हामीले त पाप गरेछौँ। तब मोशाले भने, तिमीहरू किन परमप्रभुको आज्ञा उल्लङ्घन गर्छौ? यो सफल हुने छैन। नउक्ल, नत्र त शत्रुहरूले तिमीहरूलाई मार्नेछन्, किनभने परमप्रभु तिमीहरूका बीचमा हुनुहुन्न। त्यहाँ अमालेकीहरू र कनानीहरूले तिमीहरूलाई सामना गर्नेछन् र उनीहरूद्वारा तिमीहरू परास्त हुनेछौ। तिमीहरू परमप्रभुको पछि लाग्न छोड्यौ, यसकारण परमप्रभु तिमीहरूका साथमा हुनुहुने छैन, तर तिमीहरू तरबारद्वारा मर्नेछौ। तापनि कुरै नसुनी तिनीहरू पहाडी क्षेत्रतिर अघि बढे, तर परमप्रभुका करारको सन्दुक र मोशा चाहिँ छाउनीबाट निस्केनन्। तब त्यस पहाडमा बस्ने अमालेकी र कनानीहरू तल ओर्लेर तिनीहरूलाई होर्मासम्मै मार्दै र खेद्दै ल्याए। गन्ती 15 अध्याय। विभिन्न बलिहरू। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई बासको निम्ति दिने देशमा जब तिमीहरू पुग्छौ र परमप्रभुलाई गाईबस्तु कि भेडा बाख्राबाट तिमीहरूले आगोद्वारा होम बलि वा बाख्रा बलिदान, भाकलको बलि वा राजीखुसीको बलि अथवा तोकिएको चाडको बलि परमप्रभुलाई मनपर्ने मिठो बास्ना स्वरूप चढाउँछौ, तब बलि चढाउनेले 1 लिटर तेलमा मुछेका आधा पाती मसिनो पिठोको अन्न बलि परमप्रभुलाई चढाओस्। बलिदान वा होम बलिको प्रत्येक थुमाको साथमा अर्घ बलिको निम्ति 1 लिटर दाखमद्य पनि तैँले तयार गर्नु। भेडासँग चाहिँ अन्न बलिको निम्ति 1.5 लिटर तेलमा मुछेको आधा पाती मसिनो पिठो र अर्घ बलिको निम्ति 1.5 लिटर दाखमद्य तैँले तयार गर्नु। त्यो परमप्रभुको निम्ति मिठो बास्ना स्वरूप तैँले चढाउनु। भाकल पूरा गर्न अथवा मेल बलिको लागि तैँले होम बलि वा बलिदानको साँडे तयार गर्दा त्यस साँडेको साथ 2 लिटर तेलमा मुछेको 1.5 पाती मसिनो पिठो अन्न बलि स्वरूप पनि चढाउनु। अनि अर्घ बलिको निम्ति 2 लिटर दाखमद्य ल्याउनु। त्यो परमप्रभुको निम्ति मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हुनेछ। हरेक साँडे वा बोका, थुमा अथवा पाठोको निम्ति पनि तैँले यसै गर्नु। जतिवटा तिमीहरूले चढाउँछौ प्रत्येकलाई त्यसै गर्नु। स्वदेशीहरूले परमप्रभु निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा सबैले यही रीति बमोजिम गरून्। तिमीहरूसित प्रवास गर्ने परदेशी अथवा आउने पुस्तामा तिमीहरूसँग बस्ने कुनै मानिसले परमप्रभुको निम्ति मिठो बास्ना आउने बलि आगोद्वारा चढाउँदा त्यसले पनि तिमीहरूले जस्तै गरोस्। तिमीहरूका निम्ति र तिमीहरूसित प्रवास गर्ने परदेशीको निम्ति समुदायको एउटै नियम होस्। यो तिमीहरूका आउने पुस्तौँ पुस्तासम्म अनन्तको विधि होस्। परदेशी पनि परमप्रभुको सामु तिमीहरू जस्तै होस्। तिमीहरू र तिमीहरूसँग प्रवास गर्ने परदेशीको निम्ति एउटै नियम र एउटै विधि होस्। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, जब तिमीहरू मैले तिमीहरूलाई लैजाने देशमा पुग्छौ तब तिमीहरूले त्यस देशको अन्न खाँदा परमप्रभुको निम्ति बलि चढाउनु। आफ्नो पहिलो पिठोको फुलौरा तिमीहरूले खलाबाट ल्याएको बलि जस्तो चढाउनु। तिमीहरूका आउने पुस्तौँसम्म तिमीहरूले पहिलो पिठोबाट परमप्रभुको निम्ति बलि चढाउनु। अजानमा गरेका पापहरू। तिमीहरूले भूल गरेर परमप्रभुले मोशालाई दिनुभएका यी सबै आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ, अर्थात् तिमीहरूका सारा पुस्तौंसम्म प्रथम दिनदेखि अहिलेसम्म परमप्रभुले मोशाद्वारा दिनुभएका आज्ञाहरूमध्ये कुनै आज्ञा पालन गरेनौ भने र समुदायले थाहा नपाई त्यो काम अजानमा गरेको रहेछ भने सारा समुदायले परमप्रभुलाई मनपर्ने मिठो बासना स्वरूप होम बलिको निम्ति एउटा बाछो, त्यसको अन्नबलि र अर्घबलिको साथमा विधि अनुसार चढाओस् र साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाओस्। पुजारीले इस्राएलीहरूका जम्मै समुदायको निम्ति प्रायश्चित गरून् र तिनीहरूलाई क्षमा हुनेछ, किनभने त्यो अन्जानमा गरिएका थियो र तिनीहरूले आफ्नो अधर्मको निम्ति परमप्रभुलाई आगोद्वारा चढाइएको बलि र पाप बलि परमप्रभुको सामुन्ने ल्याएका छन्। यसरी इस्राएलीहरूका सारा समुदाय र तिनीहरूका बीचमा बस्ने प्रवासीलाई पनि क्षमा गरिनेछ, किनभने सबै मानिसहरू अजानमा नै यस अधर्ममा परेका थिए। यदि कुनै एकजना मानिसले अजानमा पाप गर्यो भने त्यसले एउटा एक वर्षे बाख्राकी पाठी चढाओ। अन्जानमा पाप गर्ने त्यस व्यक्तिको प्रायश्चितको निम्ति पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून् र त्यसलाई क्षमा हुनेछ। अजानमा पाप गर्ने इस्राएली वा तिमीहरूसँग बस्ने प्रवासीको एउटै नियम होस्। तर स्वदेशी वा परदेशी कुनै व्यक्तिले अटेरी साथ पाप गर्यो भने त्यसले निन्दा गर्छ र त्यो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कृत होस्, किनभने त्यसले परमप्रभुको वचनलाई तिरस्कार गरेको छ र उहाँका आज्ञा भङ्ग गरेको छ। त्यो व्यक्ति बिल्कुलै बहिष्कार गरियोस्, त्यसले आफ्नो अधर्मको फल भोगोस्। सबात भङ्ग गर्ने नियम। इस्राएलीहरू उजाड स्थानमा हुँदा तिनीहरूले एकजना मानिसलाई सबात दिनमा दाउरा बटुलिरहेको फेला पारे। दाउरा बटुल्नेलाई तिनीहरूले मोशा, हारुन र सारा समुदाय कहाँ ल्याए। त्यसलाई गर्नुपर्ने कारबाही थाहा नभएकोले तिनीहरूले त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यस मानिस मारिनै पर्छ। सारा समुदायले त्यसलाई छाउनी बाहिर ढुङ्गा हानेर मारुन्। अनि परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ सारा समुदायले त्यसलाई छाउनी बाहिर ल्याए र त्यसलाई मारे। लुगाको झुम्का। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई भन्, तिनीहरूले आफ्ना सबै पुस्ताभरि लुगाको किनारमा निलो फिता लगाएको झुम्का हालुन्। त्यस झुम्कालाई हेर्दा तिमीहरूलाई परमप्रभुका आज्ञाहरूको सम्झना होस् कि तिमीहरूले ती आज्ञाहरू पालन गर र आफ्ना मन र आँखामा लालसामा लागेर पथभ्रष्ट नहो। तब तिमीहरूले मेरा सबै आज्ञा मान्न सम्झना राखेर आफ्ना परमेश्वरको निम्ति पवित्र हुनेछौ। तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु तिमीहरूका परमेश्वर मै हुँ। परमप्रभु तिमीहरूका परमेश्वर म नै हुँ। भजनसंग्रह 90। अनन्त परमेश्वर र नाशवान मानिस, प्रभु भक्त मोशाको प्रार्थना। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसहरूलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाओ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिति गएको एक दिन जस्ता मात्र छन् अथवा रातको एक पहर जस्तै। तपाईँले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाई लानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको क्रोधमा हामी आतंकित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ। हाम्रा गुप्त पापहरू तपाईँका उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछ, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। तपाईँका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जत्तिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे परमप्रभु, नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो? आफ्ना दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरियोन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। हाम्रा परमप्रभु, परमेश्वरको निगाह हामी माथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिहुन्। हो, हाम्रा हातका कामहरू सुदृढ पारिदिनुहोस्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।